सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्घाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। फरक फरक विषय प्रस्तुत गर्ने क्रममा आज फेरि बिल्कुलै नयाँ तर अत्यन्त उपयोगी वस्तु समेट्ने कोसिस गरेका छौँ। आउनुहोस्, तपाईँ जानमा हुनुहुन्छ या अन्जानमा, तर तपाईँले आफ्नो घरमा अनेकौं कुराहरू राख्नाले धनकी देवी लक्ष्मी तपाईँसँग रुष्ट हुने गर्दछिन्। जुन विषयलाई हामी तल प्रस्तुत गर्नेछौँ, कृपया भिडियो हेरेर अन्तिमसम्म हामीसँगै रहनुहोला। मित्रहरू, जहाँ अत्यन्त धेरै खुसी छ जब तपाईँको पहिलो महिनाको तलब पहिलो मितिमा आउँछ, तर तपाईँको तलब कार्यालयबाट घर जाने क्रममा बाटोमै सकिएको हुन्छ कि तपाईँको तलब घरसम्म पुग्न पाउँदैन। अत्याधिक धेरै खर्च छ, त्यति बेला तपाईँमा धेरै उदासीनता छाउनेछ। प्राय मानिसहरूको गुनासो आउने गर्दछ, तलब आउने बित्तिकै किन समाप्त हुन्छ, खर्च पनि निरन्तर रूपमा बढ्दै जाने। तपाईँ कसैलाई भुक्तानी गर्न चाहनुहुन्न, तर विभिन्न कारणहरूले गर्दा अरूलाई भुक्तानी गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई नचाहेर पनि यस्तै समस्या परिरहेको छ भने के कारणले यस्तो भएको होला त? त्यसरी मित्रहरू, तपाईँलाई थाहा नहुन सक्छ कि घरमा राखिएका विभिन्न सामानहरूले पनि तपाईँलाई राम्रो या नराम्रो प्रभाव पार्दछन्। हामीले धेरै पटक अन्जानमै यस्ता चिजहरू घरमा राख्छौँ जुन देवी लक्ष्मीलाई फिटिक्कै मन पर्दैन। ती चिजहरू घरमा राख्दा लक्ष्मी घरमा बस्दिनन् र तपाईँसँग भएको केही धन सम्पत्ति पनि गुमाउनु पर्ने हुन्छ। अब हेरौँ है त मित्रहरू, कुनै पनि देवताको मूर्तिलाई कहिले पनि आम्ने सामुन्ने हुने गरी नराख्नुहोस्। यदि तपाईँले राख्नुभयो भने आम्दानीका साधनहरू घट्न सुरु गर्दछन् र अत्याधिक खर्च बढ्दछ। अर्को, बन्द भएको वा बिग्रिएको घडीले नकारात्मक ऊर्जा बढाउँछ। त्यसैले प्रगति र पैसा सम्बन्धी समस्याहरूबाट बच्न यो ध्यान राख्नु पर्दछ कि बन्द घडीलाई ठेगान लगाउनु पर्दछ वा घरमा राख्नु हुँदैन। त्यस्तै अर्को तेस्रो नम्बरमा आउनुहोस्, बिग्रिएको सिसा वा टुटेको सिसा घरमा राख्नाले आर्थिक नोक्सान पुर्याउँदछ। यदि तपाईँको घरमा ढोका वा झ्यालमा फुटेको सिसा छ भने तिनीहरूलाई तुरुन्त परिवर्तन गराइहाल्नुहोस्। त्यस्तै चौथो नम्बरमा आउनुहोस्, भगवानको बिग्रिएको मूर्ति घरमा राख्दै नराख्नुहोस्। भगवानका टुटेफुटेका मूर्तिहरूले घरको पैसासँग सम्बन्धित समस्याहरू बढाउँछन्। परमेश्वरको फुटेको चित्रहरू पनि घरबाट तुरुन्त हटाइहाल्नु पर्ने हुन्छ। च्यातिएका फाटेका चित्रहरूले नकारात्मक असर पुर्याउने हुनाले तुरुन्त घरबाट हटाइहाल्नुहोस्। त्यस्तै मानिसहरू रुख रोप्न अत्यन्त मन पराउँछन्। यस्तो अवस्थामा नयाँ किसिमका रुखहरू र बोट बिरुवा रोप्ने चाहनामा धेरै मानिसहरूले काँडाका बोटहरू सजाउने गर्दछन्, जसले गर्दा घरलाई आर्थिक समस्या हुन्छ। घरमा नराम्रो र बेकारका चिजहरू राख्नाले नेगेटिभ ऊर्जा बढाउँछ र धेरै किसिमका पैसा सम्बन्धी समस्याहरू आउने गर्दछ। त्यस्तै बिग्रिएका वा नराम्रा उपकरणहरू जस्तै टिभी, कम्प्युटर, फ्रिज आदिहरू घरमा राख्दै नराख्नुहोस्, घरबाट हटाइहाल्नुहोस्। साथीहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने एकपटक अवश्य हेरिदिनुहोला, किनकि हाम्रो भिडियो तपाईहरूका लागि बनाइएको हो। यदि हेरिसक्नुभएको मित्रहरूका लागि भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ अथवा मन पर्छ भने आफ्नो मनमा लागेका मनका धारणाहरू हाम्रो कमेन्ट बक्समा प्रस्तुत गर्न नभुल्नुहोला। तपाईको प्रतिक्रियाको जवाफ अवश्य दिने प्रयत्न गर्नेछौँ। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष प्रस्तुत गराउनका लागि, अन्य दर्शकहरूलाई जानकारीमूलक विषय प्रस्तुत गर्नका लागि यदि भिडियो हेरुन् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अत्याधिक लाइक अनि सेयर गर्न नभुल्नुहोला। नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्घाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। फरक फरक विषय प्रस्तुत गर्ने क्रममा आज फेरि बिल्कुलै नयाँ तर अत्यन्त उपयोगी वस्तु समेट्ने कोसिस गरेका छौँ। आउनुहोस्, तपाईँ जानमा हुनुहुन्छ या अन्जानमा, तर तपाईँले आफ्नो घरमा अनेकौँ कुराहरू राख्नाले धनकी देवी लक्ष्मी तपाईँसँग रुष्ट हुने गर्दछिन्। जुन विषयलाई हामी तल प्रस्तुत गर्नेछौँ, कृपया भिडियो हेरेर अन्तिमसम्म हामीसँगै रहनुहोला। मित्रहरू, जहाँ अत्यन्त धेरै खुसी छ जब तपाईँको पहिलो महिनाको तलब पहिलो मितिमा आउँछ, तर तपाईँको तलब कार्यालयबाट घर जाने क्रममा बाटोमै सकिएको हुन्छ कि तपाईँको तलब घरसम्म पुग्न पाउँदैन। अत्याधिक धेरै खर्च छ, त्यति बेला तपाईँमा धेरै उदासीनता छाउनेछ। प्राय मानिसहरूको गुनासो आउने गर्दछ, तलब आउने बित्तिकै किन समाप्त हुन्छ, खर्च पनि निरन्तर रूपमा बढ्दै जाने। तपाईँ कसैलाई भुक्तानी गर्न चाहनुहुन्न, तर विभिन्न कारणहरूले गर्दा अरूलाई भुक्तानी गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई नचाहेर पनि यस्तै समस्या परिरहेको छ भने के कारणले यस्तो भएको होला त? त्यसरी मित्रहरू, तपाईँलाई थाहा नहुन सक्छ कि घरमा राखिएका विभिन्न सामानहरूले पनि तपाईँलाई राम्रो या नराम्रो प्रभाव पार्दछन्। हामीले धेरै पटक अन्जानमै यस्ता चिजहरू घरमा राख्छौँ जुन देवी लक्ष्मीलाई फिटिक्कै मन पर्दैन। ती चिजहरू घरमा राख्दा लक्ष्मी घरमा बस्दिनन् र तपाईँसँग भएको केही धन सम्पत्ति पनि गुमाउनु पर्ने हुन्छ। अब हेरौँ है त मित्रहरू, कुनै पनि देवताको मूर्तिलाई कहिले पनि आम्ने सामुन्ने हुने गरी नराख्नुहोस्। यदि तपाईँले राख्नुभयो भने आम्दानीका साधनहरू घट्न सुरु गर्दछन् र अत्याधिक खर्च बढ्दछ। अर्को, बन्द भएको वा बिग्रिएको घडीले नकारात्मक ऊर्जा बढाउँछ। त्यसैले प्रगति र पैसा सम्बन्धी समस्याहरूबाट बच्न यो ध्यान राख्नु पर्दछ कि बन्द घडीलाई ठेगान लगाउनु पर्दछ वा घरमा राख्नु हुँदैन। त्यस्तै अर्को तेस्रो नम्बरमा आउनुहोस्, बिग्रिएको सिसा वा टुटेको सिसा घरमा राख्नाले आर्थिक नोक्सान पुर्याउँदछ। यदि तपाईँको घरमा ढोका वा झ्यालमा फुटेको सिसा छ भने तिनीहरूलाई तुरुन्त परिवर्तन गराइहाल्नुहोस्। त्यस्तै चौथो नम्बरमा आउनुहोस्, भगवानको बिग्रिएको मूर्ति घरमा राख्दै नराख्नुहोस्। भगवानका टुटेफुटेका मूर्तिहरूले घरको पैसासँग सम्बन्धित समस्याहरू बढाउँछन्। परमेश्वरको फुटेको चित्रहरू पनि घरबाट तुरुन्त हटाइहाल्नु पर्ने हुन्छ। च्यातिएका फाटेका चित्रहरूले नकारात्मक असर पुर्याउने हुनाले तुरुन्त घरबाट हटाइहाल्नुहोस्। त्यस्तै मानिसहरू रुख रोप्न अत्यन्त मन पराउँछन्। यस्तो अवस्थामा नयाँ किसिमका रुखहरू र बोट बिरुवा रोप्ने चाहनामा धेरै मानिसहरूले काँडाका बोटहरू सजाउने गर्दछन्, जसले गर्दा घरलाई आर्थिक समस्या हुन्छ। घरमा नराम्रो र बेकारका चिजहरू राख्नाले नेगेटिभ ऊर्जा बढाउँछ र धेरै किसिमका पैसा सम्बन्धी समस्याहरू आउने गर्दछ। त्यस्तै बिग्रिएका वा नराम्रा उपकरणहरू जस्तै टिभी, कम्प्युटर, फ्रिज आदिहरू घरमा राख्दै नराख्नुहोस्, घरबाट हटाइहाल्नुहोस्। साथीहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने एकपटक अवश्य हेरिदिनुहोला, किनकि हाम्रो भिडियो तपाईहरूका लागि बनाइएको हो। यदि हेरिसक्नुभएको मित्रहरूका लागि भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ अथवा मन पर्छ भने आफ्नो मनमा लागेका मनका धारणाहरू हाम्रो कमेन्ट बक्समा प्रस्तुत गर्न नभुल्नुहोला। तपाईको प्रतिक्रियाको जवाफ अवश्य दिने प्रयत्न गर्नेछौँ। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष प्रस्तुत गराउनका लागि अन्य दर्शकहरूलाई जानकारीमूलक विषय प्रस्तुत गर्नका लागि यदि भिडियो हेरुन् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अत्याधिक लाइक अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद। बिग्रिएको सिसा वा टुटेको सिसा घरमा राख्नाले आर्थिक नोक्सान पुर्याउँदछ। यदि तपाईको घरमा ढोका वा झ्यालमा फुटेको सिसा छ भने तिनीहरूलाई तुरुन्त परिवर्तन गराइहाल्नुहोस्। त्यस्तै चौथो नम्बरमा आउनुहोस्।
भगवानको बिग्रिएको मूर्ति घरमा राख्दै नराख्नुहोस्। भगवानका टुटेफुटेका मूर्तिहरूले घरको पैसासँग सम्बन्धित समस्याहरू बढाउँछन्। परमेश्वरको फुटेको चित्रहरू पनि घरबाट तुरुन्त हटाइहाल्नु पर्ने हुन्छ। च्यातिएका फाटेका चित्रहरूले नकारात्मक